हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
यो यसरी यो खुला ठाउँ राजधानीमा मात्र होइन, देशैभरि खुला ठाउँहरूको जुन किसिमले अतिक्रमण भइरहेको छ त्यसको पनि एउटा प्रतिनिधि विरोध स्वरूप र यसलाई खुला राख्नुपर्छ भन्नका लागि हो। यो सहर कङ्क्रिट सहर होइन। यो सहरमा यसरी बिल्डिङै बिल्डिङ मात्र खडा गरेर अलिकति सास फेर्ने ठाउँ पनि नदिन भनेर पाइँदैन। जसरी आयोजक साथीहरूले भने जस्तै यो एउटा फोक्सो हो, यसलाई चाहिँ जोगाउन अत्यन्त जरुरी छ। खुला ठाउँको महत्त्व संसारका सबै मान्छेहरूले बुझिसकेका छन्। यहाँ नागरिकले विरोध गर्नुपर्ने भन्दा पनि नागरिककै भोट लिएर गएका जनप्रतिनिधिहरूले यसको महत्त्व बुझ्नुपर्ने हो। यो मात्र होइन, यो त सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, परम्पराका हिसाबले, पुरातात्विक महत्त्वका हिसाबले, हर हिसाबले महत्त्वपूर्ण ठाउँहरू यहाँ भएको हुनाले यो ठाउँ खुल्ला हुन जरुरी छ। यसरी कङ्क्रिटको जङ्गल जस्तो बनाउन यसलाई पाइँदैन र यसका लागि सबैको आवाज पुगोस् भनेर त्यो आवाजमा थप आवाज पुगोस् भन्नको लागि म यहाँ उपस्थित भएको छु। हस्, धन्यवाद।
अधिकार खोज्यौँ र यो म फेरि कसैलाई दोष दिनँ, हामी सबै हो यसमा। हामीले गएको 15-20 वर्ष जेलाई विकास भन्यौँ नि, जेको लागि हामी दौड्यौँ, त्यो गलत थियो भन्ने कुराको रियलाइजेसन सबैलाई हुनुपर्छ। त्यसैले टुडिखेल चाहिँ यसको एउटा घोतक हो, यसको एउटा प्रारम्भ हो, यसलाई यसरी लिउँ भन्ने।
हाम्रो सीमामा यो सीमा क्षेत्रको रिपोर्टिङको बारेमा कुरा गर्नुभएको होला। देशको सीमाका विषयमा हामीले निरन्तर रिपोर्टिङ गरि नै रहेका छौँ, त्यसलाई निरन्तरता प्रदान गर्छौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
र हेर्छु तल वडाकोमा पनि कुनै खुला ठाउँ भयो भने हामीलाई केही न केही बनाइहाल्नुपर्छ त्यहाँ। यस्तो खालको जुन हाम्रो सोचाइ रह्यो, यो सोचाइलाई नबदलिकन हुँदैन। खुला स्थान बिनाको सहर सहर होइन। भएको खुला स्थानलाई जोगाउने, मासिएको खुला स्थानलाई फर्काउने हाम्रो अहिलेको आवश्यकता हो। त्यसैले म चाहिँ टुडिखेलको यो अभियानलाई कसरी लिन्छु भने यो हिजो हामीले गरेको गल्ती सच्याउने सङ्कल्प हो। यो हिजो हामीले गरेको गल्ती, म कसैलाई दोष पनि, हामी सबै मिलेर गरेको गल्ती हो। यो हामीले गरेको गल्तीलाई सच्याउने, सच्याएर यसलाई ठिक ठाउँमा विकासको सही ढाँचालाई पक्रने कुरा हो। अब यो अभियानलाई आज एक दिनको अभियान बनाउनु हुन्न। यो टुडिखेललाई त अतिक्रमणबाट पुनर्स्थापित गर्ने हो, त्योभन्दा बाहेक अरू पनि थुप्रै ठाउँहरू छ जहाँ हाम्रो खुला ठाउँहरू खोसिएको। जस्तो मेरै ठाउँमा अहिले हामी चारखालमा 18 रोपनी जमिन छ जहाँ सरकार भवन बनाउन खोज्दैछ, हामी पार्क बनाउन खोज्दैछौँ। चाबेलमा अर्को 9 रोपनी जमिन छ जहाँ गुठी संस्थान भाडामा दिन खोज्दैछ, हामी खुला राख्न खोज्दैछौँ। यस्ता सयौँ ठाउँ छ जहाँ हाम्रो सानसाना सङ्घर्षहरू छन्। त्यो सबै सङ्घर्षलाई जोडेर यसलाई हामीले सही ठाउँमा लिएर जानुपर्छ। र म त सरकारलाई पनि अपिल गर्छु, यो पक्ष त्यो पक्ष के यसको कुनै अर्थ छैन। हामी सबै मिलेर काठमाडौँलाई, काठमाडौँको आफ्नो यसको शान, यसको परिचयलाई पुनर्स्थापित गर्न जो नागरिकले गर्नुभएको अभियान छ यसमा मद्दत गरौँ र टुडिखेलबाट हाम्रो आफ्नो गल्ती सच्याउने कामलाई प्रारम्भ गरौँ भन्ने मेरो चाहिँ आग्रह यही हो।
यहीँ जन्मिनुभयो, यहीँ हुर्किनुभयो, यहाँले देख्दाखेरि टुडिखेल चाहिँ कस्तो थियो? यहीँ
यहाँ हामी त प्रत्येक शनिबार यो क्रिकेट खेल्ने ठाउँ हो यो, र अरू बेला फुटबल खेल्ने ठाउँ हो। जस मेरो सानसानो दुईवटा छोरीहरू अहिले हुर्काउँदैछु होइन। अब यो अहिलेको काठमाडौँभन्दा म हुर्काउँदै गरेको काठमाडौँ 100 गुणा बढी विकसित काठमाडौँ हो। अनि काठमाडौँ कहाँ विकास गर्यो त हामीले? काठमाडौँ हामीले विकासको नाममा यसलाई हामीलाई, मैले अघि भने सडक ठुलो बनाउने जुन हाम्रो एउटा होड चल्यो र अनि ठुल्ठुलो भवन बनाउने होड चल्यो, त्यसले हाम्रो सबै कुरा मासियो है। त्यसले हामीले देखेको काठमाडौँबाट हामी हाम्रो केटाकेटीलाई, मेरो छोरीलाई मैले देखेको काठमाडौँ फर्काइदिन पाए पुग्यो कि त्यसको एउटा म चाहिँ यसलाई प्रारम्भ ठान्छु।
कस्तो थियो हजुरले देख्दाखेरि
खुला र त्यो खुला भएको कारणले गर्दा सास फेर्न मिल्ने थियो, हेर्न मिल्ने थियो, घुम्न मिल्ने थियो, हिँड्न मिल्ने थियो। हामी दसैँमा बाहरूसँग यहीँ असनमा लुगा किन्न आउँदै गर्दाखेरि हामी कहिले पनि गाडी चढ्ने, मोटरसाइकल चढ्ने भन्ने कुरा कल्पनै गर्दैन थियो। हामी बकाइदासँग रातो पुलबाट हिँडेर यहाँ आउने हो, आएर जाने हो। टुडिखेलमा हामी केटाकेटी मिलेर आएर फुटबल खेल्न आउने हो होइन। अब अहिले हाम्रो छोरीहरू रातो पुलबाट हिँडेर असन आउने कुरा, टुडिखेल आएर खेल्ने कुरा भन्ने कुरा उनीहरू कल्पनै गर्न सक्दैनन् भनेपछि हामीले त खोस्यौँ नि त, नागरिकको उनीहरूको हक खोस्यौँ, अधिकार खोस्यौँ। र यो म फेरि कसैलाई दोष दिनँ, हामी सबै हो यसमा। हामीले गएको 15-20 वर्ष जेलाई विकास भन्यौँ नि, जेको लागि हामी दौड्यौँ, त्यो गलत थियो भन्ने कुराको रियलाइजेसन सबैलाई हुनुपर्छ। त्यसैले टुडिखेल चाहिँ यसको एउटा घोतक हो, यसको एउटा प्रारम्भ हो, यसलाई यसरी लिउँ भन्ने।
अनि अब अहिले चाहिँ यो टुडिखेल मात्रै खुल्ला गर्ने अभियान हो कि यो अभियानमा के सबै जति पनि अतिक्रमित जुन खुल्ला क्षेत्रहरू त्यसलाई नै?
म चाहिँ यसलाई यसरी हेर्छु। हेर्नुहोस्, अब यो नागरिकले गरेको अभियान टुडिखेलमा जोडिनु भएको छ। हामी सानसानो ठाउँमा अहिले मैले भने कोही हाम्रो साथीहरू चारखालको अभियानमा, कोही कहाँको अभियान, यो सबैलाई एक ठाउँ जोड्नुपर्छ। र अब हामी सांसदले फेरि सडकमा आएर नागरिक अभियानमा सहभागी भएर मात्र हुँदैन। मलाई त के कुरामा खुसी लागेको छ भने वर्षौँदेखि खुला ठाउँ संरक्षण गर्ने अभियानमा चाहे त नक्सालको नन्दीकेशरी होस्, चाहे कमल पोखरी होस्, ठाउँमा लागिराख्दै गर्दाखेरि आज यसले जुन राष्ट्रिय महत्त्व पाएको छ, अब यसलाई संसदको मञ्च पनि प्रयोग गर्नुपर्छ होइन।
प्रदेशको सरकारको मञ्च पनि प्रयोग गर्नुपर्छ। यो सबै ठाउँहरूलाई प्रयोग गरेर यी सबै ठाउँहरूबाट यसलाई एउटा प्रारम्भ मानेर एउटा सिनर्जी क्रिएट गर्नुपर्छ। यसलाई यहाँ यसलाई जोडिने होइन, यसलाई सिनर्जी क्रिएट गर्ने गरी पनि काम गर्नुपर्छ।
एउटा कार्यान्वयनको तहमा पनि हुनुहुन्छ यहाँ, दबाब व्यञ्जकको तहमा हुनुहुन्छ। यहाँले चाहिँ यो विषयलाई कसरी उठाउनुहुन्छ, संसदमा होस् अथवा अन्य स्थानमा सरकारलाई नै प्रश्न
त्यस्तो छ। अहिले यो तपाईँले याद गर्नुभएको छ भनेदेखि भने यो विषय लामो समयदेखि संसदको विभिन्न फोरम हामी उठाउँदै आएका छौँ, तर यसले कहिले महत्त्व पाएन क्या। जस्तो अहिले हामी अभियान पनि गरिरहेका छौँ। हामी अहिले सानसानो ठाउँमा अहिले तपाईँ कमल पोखरी आउनु भने कमल पोखरी देख्नुहुन्छ, गरेका छौँ। तर मलाई के लाग्छ, अब यसले एउटा नागरिकको तहबाट पनि महत्त्व पायो, सबैको राष्ट्रिय ध्यान पनि आकृष्ट भयो। अब यो मौका छोप्ने हो भन्ने छ मेरो चाहिँ। मौका कुन अर्थमा भन्दै भने चाहिँ अब संसदको मञ्च प्रयोग गर्ने हो, सरकारसँग मिलेर काम गर्ने हो। त सरकारले यहाँबाट सुरु गरोस् न। यहाँको काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई मेरो अनुरोध छ, पहिला यहाँभित्र भएको अतिक्रमण हटाउँ, त्यसपछि यहाँ नेपाली सेनाको थुप्रो संरचना बनेको छ, सेनासँग पनि बसेर कुराकानी गरौँ, त्यो संरचना पनि हटाउँ।
एकजनाले मात्र आवाज निकाल्दाखेरि पनि यो कुरा अत्यन्त जायज हो। यो फोक्सो हो, साँच्चै नै राजधानीको फोक्सो हो। यसरी विभिन्न रिजनले विभिन्न कारणले यसमाथि अतिक्रमण गरेर जसरी एउटा खुल्ला ठाउँ जति खुल्ला थियो यो टुँडिखेल, त्यसलाई यति सानो मान्छेको घरको आँगनभन्दा पनि सानो बनाउन खोजिएको छ। यसको लागि त कुनै सेकेन्ड थटै चाहिँदैन। यो एकदमै प्रभावकारी हुनुपर्दछ र हामी आशा गर्दछौँ यो कार्यक्रम लगायतका अन्य कार्यक्रमले यसलाई एकदमै प्रभावकारी बनाउनेछ।
हिजो राति अथवा अस्तिको दिनको रातिको कुरा थियो, तपाईँ 10 गतेमा गएर पनि रिपोर्टिङ गर्नुभयो भन्ने कुरा थियो नि, त्यसको बारेमा थोरै घुमाइदिन सक्नुहुन्छ? यहाँ अस्तिका दिन बेलुका होला सायद 10 गतेमा गएर पनि यहाँले चाहिँ रिपोर्टिङ गर्नुभएको थियो भन्ने कुरा त्यहाँ कस्तो भयो थोरै बताइदिनु।
मैले बुझिनँ, एकपल्ट फेरि भन्नुहोस् त। 10 गजामा हालसालै हामी गयौँ, त्यहाँ म प्रत्यक्ष रूपमा पुगेको छैन र हामी त्यसको रिपोर्टिङ भने गरिरहेका छौँ।
हजुर, सामाजिक सञ्जाल मार्फत धेरै नै त्यस्ता तपाईँ 10 गतेमा गएर चाहिँ रिपोर्टिङ गर्नुभयो भन्ने अवैया पिटिराखिएको छ, त्यसको बारेमा क्लियर गरिदिनुको लागि म तपाईँले सोधेँ।
मैले हेरेको छैन, तर हाम्रो सीमामा त्यो सीमा क्षेत्रको रिपोर्टिङको बारेमा कुरा गर्नुभएको होला। देशको सीमाका विषयमा हामीले निरन्तर रिपोर्टिङ गरि नै रहेका छौँ, त्यसलाई निरन्तरता प्रदान गर्छौँ।
धन्यवाद यहाँलाई।
यो यसरी यो खुला ठाउँ राजधानीमा मात्र होइन, देशैभरि खुला ठाउँहरूको जुन किसिमले अतिक्रमण भइरहेको छ त्यसको पनि एउटा प्रतिनिधि विरोध स्वरूप र यसलाई खुला राख्नुपर्छ भन्नका लागि हो। यो सहर कङ्क्रिट सहर होइन। यो सहरमा यसरी बिल्डिङै बिल्डिङ मात्र खडा गरेर अलिकति सास फेर्ने ठाउँ पनि नदिन भनेर पाइँदैन। जसरी आयोजक साथीहरूले भने जस्तै यो एउटा फोक्सो हो, यो यसलाई चाहिँ जोगाउन अत्यन्त जरुरी छ। खुला ठाउँको महत्त्व संसारका सबै मान्छेहरूले बुझिसकेका छन्। यहाँ नागरिकले विरोध गर्नुपर्ने भन्दा पनि नागरिककै भोट लिएर गएका जनप्रतिनिधिहरूले यसको महत्त्व बुझ्नुपर्ने हो। यो मात्र होइन, यो त सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, परम्पराका हिसाबले, पुरातात्विक महत्त्वका हिसाबले, हर हिसाबले महत्त्वपूर्ण ठाउँहरू यहाँ भएको हुनाले यो ठाउँ खुल्ला हुन जरुरी छ। यसरी कङ्क्रिटको जङ्गल जस्तो बनाउन यसलाई पाइँदैन र यसका लागि सबैको आवाज पुगोस् भनेर त्यो आवाजमा थप आवाज पुगोस् भन्नको लागि म यहाँ उपस्थित भएको छु। हस्, धन्यवाद।
मलाई लागिरहेछ अब देश बन्छ। देश बनाउने युवादेखि अनुभवी हाम्रा अग्रजहरू हामी सँगै छ, बढ्दैछ, अब घट्दैन। त्यसै कारण अब हामी आजको यस टुँडिखेल देशको मुहार, काठमाडौँको फोक्सो जुन विभिन्न बहानामा अतिक्रमण भइरहेको छ, त्यो अतिक्रमण रोक्नको लागि टुँडिखेलको मुख्य यथाचित्रण देखाउनको लागि आज रत्न पार्कदेखि खुल्ला मञ्च हामी मानव साङ्लोले घेर्दैछौँ र यसले देशको खुल्ला ठाउँहरू जसरी मिचिरहेको छ त्यसलाई पनि प्रतिनिधित्व गरेर अधिराज्यव्यापी नै अब बचाउनु पर्छ भन्ने अभियान यसले लिड गर्छ भन्ने यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र आज हौसला दिनको लागि यो अभियानलाई अगाडि बढाउनु पर्छ, यो सकारात्मक अभियान हो भनेर यहाँ उपस्थित हुनुहुने मेरा अग्रज र साथीभाइ सञ्चारकर्मी जसले देशको कुना कुनामा यो समाचार पुर्याइरहेको छ, सन्देश पुर्याइरहेको छ, यहाँहरूलाई मनदेखि धन्यवाद दिन चाहन्छु। हामी भाषणको लागि भाषण होइन, अभियानको आज समुद्घाटन साथ गर्नुहुन म अनुरोध पनि गर्न चाहन्छु। म नेपाली मेरो देशको लागि र देशभित्रको आफ्नो अस्तित्व र स्वाभिमानसँग जोडिएको प्राकृतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक महत्त्वका देशको सिमानादेखि पाटी, पौवा, पोखरी, ढुङ्गेधारा, मठ, मन्दिर, खोला नाला, खुल्ला सार्वजनिक ठाउँ लगायत सम्पूर्णको संरक्षण र प्रवर्धनका लागि भोलिका पुस्ताका निम्ति म मेरो अधिकारसँगै आफ्नो दायित्व पुरा गर्नेछु र सरकारदेखि जनप्रतिनिधिसम्मका लागि उत्तरदायित्व बोध गराउने प्रण गर्दछु। धन्यवाद। र म आजको हाम्रो अभियानको केही कुराहरू राख्न चाहन्छु। आज सबै हामी यो ठाउँको यथाचित्रण र बचाउनु पर्छ सन्देश दिनको लागि मानव साङ्लोको रूपमा हातेमालो गर्नको लागि हामी जम्मा भएका छौँ र अब हामी चाँडै नै सुरु गर्दैछौँ। र म यहाँ झन्डा बोक्ने दुईजना साथीहरूलाई तल झरेर एकजना दायाँपट्टि अर्को गेट छ खुला मञ्चको दायाँपट्टि, त्यहाँ अगाडि जानु हुन अनुरोध गर्दछु। र बायाँपट्टिको साथीलाई तल ओर्लेर बायाँपट्टि अलि अगाडि बस्दिनु हुन पनि अनुरोध गर्दछु। यो खुल्ला मञ्चको दायाँ बायाँमा दुईटा गेट छ हामीसँग, दुईटा गेटमा।
प्रश्नको उत्तर तपाईहरुको चाहिँ छ भन्ने हो भने हात उठाएर ठुलो स्वरमा छ भनिदिनु हुन म अनुरोध गर्दछु। यो टुँडिखेलमा आएर तपाईहरुले भोगटे वा टालेको फुटबल लिएर खेल्न आउनु भएको छ कि छैन? टुँडिखेलमा लिएर तपाईले घाममा सुतेर बदाम खान आउनु भएको छ कि छैन? बालगढीमा साइकल लिएर यहाँ साइकल चलाउन सिक्न आउनु भएको छ कि छैन? ठुला साना नेताहरूको भाषण यही खुला मञ्चमा आएर सुन्नुभएको छ कि छैन? आफ्नो मनमा ठुलो सानो चोट लाग्दाखेरि, एक्लोपन महसुस हुँदाखेरि, कोसँग भलाकुसारी गरौँ जस्तो लाग्दाखेरि टुँडिखेलमा एक्लै आएर टुँडिखेलसँग भलाकुसारी गर्नुभएको छ कि छैन? धन्यवाद। यो तपाईहरूको पाँचवटा छको जवाफ म कसरी लिन्छु भन्दाखेरि हाम्रो पूर्वीय दर्शनमा पञ्चतत्त्वबाट सारा ब्रह्माण्ड बन्छ। यही पाँचवटा तपाईहरूको छको जवाफले हरेक एक पञ्चतत्त्वलाई सिम्बोलिक रूपमा रिप्रेजेन्ट गर्छ भनेर म लिन्छु। त्यही पाँचवटा तत्त्व मिलाएर हामी यो छिया छिया परेको टुँडिखेललाई फेरि पूर्ण बनाऊ, यो हामी सबैको बाचा हुनेछ। धन्यवाद। अक्युपाई टुँडिखेल, यो एउटा अक्युपाई भन्ने अङ्ग्रेजी गर्छौँ। यो ठुलो एकदमै एम्बिसियस हाम्रो धारणा हो। यसलाई परिपूर्ति गर्नको लागि सबभन्दा पहिलो चरणमा जनलहर लिएर आउने जुन हाम्रो एउटा सानो उद्देश्य थियो, त्यो आज यहाँहरूको उपस्थितिले नै त्यो जनलहरको सुरुवात भइसकेको छ भनेर इन्डिकेसन आएको छ। यसलाई निरन्तरता दिनको लागि आगामी 3 महिनाको कार्यक्रमहरू यहाँबाट उद्घोषण गर्न चाहन्छौँ। 3 महिनाको कार्यक्रमहरूको डिटेलहरू अब चाँडै मिडिया र हाम्रा सोसियल मिडियाहरूबाट तपाईँहरू सामु ल्याउनेछौँ। तर साधारणतया भन्नुपर्दाखेरि हरेक शनिबार यही खुला मञ्च टुँडिखेल वरिपरिका विभिन्न स्थानहरूमा यहाँका बासिन्दाहरूले आफ्नो टुँडिखेल सम्बन्धी स्मरण के छ त्यो स्मरण सम्बन्धी जनतासँग सेयर गर्नुहुन्छ। विभिन्न कलाकारका समूहहरूले अहिले नै हामीलाई चाहिँ हामी के गर्न सक्छौँ भनेर सोधिराख्नु भएको छ। उहाँहरूको आफ्नो विभिन्न किसिमको प्रस्तुति हुनेछ। यहाँबाट विभिन्न सांस्कृतिक झाँकीहरू भएका क्रियाकलापहरू हुनेछ। यहाँ विभिन्न आर्ट कम्पिटिसनहरूदेखि लिएर हाम्रो वातावरणीय र सांस्कृतिक धार्मिक महत्त्व टुँडिखेलको कसरी छ भन्ने कुराको यहाँ छलफलहरू हुनेछ। यो सबैमा तपाईँहरूको सहभागिताको लागि चाहिँ एकदमै म आह्वान गर्न चाहन्छु।
अन्तिममा फेरि पनि धन्यवाद दिँदै हाम्रा मूलधारको मिडियाको साथसाथै हाम्रो सोसियल मिडियामा पनि हामीलाई फलो गर्न हुन अनुरोध गर्दछौँ। हाम्रो ह्यासट्यागहरू हो, हामी फेसबुकमा छौँ, इन्स्टाग्राममा छौँ, युट्युबमा छौँ, ट्विटरमा छौँ। हाम्रो ह्यासट्याग हो मुक्त टुँडिखेल, ह्यासट्याग मुक्त टुँडिखेल देवनागरीमा, साथसाथै ह्यासट्याग अक्युपाई टुँडिखेल। एकदम शुभ धन्यवाद।
पूर्णबहादुर थापा पनि हाम्रो यस अभियानमा ऐक्यबद्धता जनाउन आउनु भएको छ। उहाँलाई पनि माथि आएर आफ्नो ऐक्यबद्धता जनाइदिनु हुन अनुरोध गर्न चाहन्छु। नेपाल
मुक्त टुँडिखेल, ह्यासट्याग मुक्त टुँडिखेल भन्ने घोषणा पनि गर्न चाहन्छौँ। अन्तिममा आजको हाम्रो यो अक्युपाई टुँडिखेल मुक्त टुँडिखेलको मानव साङ्लोमा आइदिन भएर समय दिनुभयो, तर आजको कार्यक्रम पछि के छ त, हाम्रो भावी कार्यक्रमहरू के छ, त्यसबारेमा म छोटो जानकारी तपाईहरूलाई दिन चाहन्छु। यो अक्युपाई मुक्त टुँडिखेल कार्यक्रम नितान्त यो जनस्तरीय कार्यक्रम हो। यसमा कुनै राजनैतिक अलाइनमेन्ट छैन। यो एकदमै नन प्रफिट।
आदर्शलाई धन्यवाद दिन चाहन्छु। मानिसहरू यता अगाडि आइदिनु भएको छ हजुर। यसै गरी हामीलाई अकुपाई टुँडिखेलमा हामीलाई भिडियो मेसेज दिएर मद्दत गर्नुहुने साथीहरू हिरण्यलाल श्रेष्ठ सर, किरण जोशी सर, पवित्र बज्राचार्यज्यू, प्रेमध्वज प्रधान, वरिष्ठ सङ्गीतकार गायक प्रेमध्वज प्रधान, सुन्दरमणि दीक्षितज्यू, डाक्टर सुन्दरमणि दीक्षित, आर्किटेक्ट सञ्जय उप्रेती, शशि स्थापित, यज्ञमान प्रजापति, प्रोफेसर डाक्टर युवराज सङ्ग्रौला, माननीय योगेश थापाज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अब हामी यो कार्यक्रम कसरी अगाडि बढाउँछौँ भनेर हामीले केही ब्रिफिङहरू राखेका छौँ। यसको लागि यस अभियानका अभियन्ता गणपति लाल श्रेष्ठज्यूलाई हामी कसरी यो मानव साङ्लो तयार गर्नेछौँ भनेर
छैन, ठिक छ, यहाँ छ नि, यो छ, यो छ, ठिक छ। बाटो जाम नगरौँ, बाटो चाहिँ जाम नगरौँ है, एकदम ध्यान। बाटो जाम।
फलो गरिदिनु होला। धन्यवाद।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।